तागेरा निवाभुमाङी सेवारो। आज यो ताप्लेजुङ जिल्लाको यो सिनम, यसलाई तेलक भनिन्छ र सिरिजंगाको जन्म जयन्तीको अवसरमा तपाईहरूले हामीलाई निम्तो दिनुभयो र त्यो निम्तोलाई स्वीकार गरेर हामी यहाँ आएका छौँ। र यो सिरिजंगाको बारेमा त धेरै विद्वानहरूले व्याख्या गरेको छ र सिरिजंगाको बारेमा हामीले पनि अध्ययन गरेको हो। र यो इतिहास कालान्तरको, यो युगान्तर कालान्तरमा यो इतिहासहरू श्रृङ्खलाबद्ध बगेर आएको छ र यो इतिहास एक गजबको छ। र इतिहास अध्ययन गर्दाखेरि गहनी गहली लाग्दो छ। र सिरिजंगा दुईटा सिरिजंगा, पहिलो सिरिजंगा हाम्रो लिपिलाई प्राप्त गर्ने, दोस्रो सिरिजंगा लिपिलाई प्रचार गर्ने। यो हामी दोस्रो सिरिजंगाको जन्म जयन्ती मनाइराखेका छौँ। र यो लिपि प्राप्त गरेर पहिला सिरिजंगाले लिपि प्राप्त गरे र दोस्रो सिरिजंगाले लिपिलाई प्रचार गरे। यो भाषा, साहित्य, संस्कृति सबैले सिक्नुपर्छ, सबै वर्गले जान्नुपर्छ भनेर उहाँले सुरु गर्दाखेरि उहाँ पनि राजमुद्दाकै अभियोग लागेका हुँ। र यस थलोमा उहाँले लिपि पढाउन सिकायो, क ख ग ख भन्नु सिकायो हाम्रो भाषामा। तर त्यति बेलाको शासकहरूले सिरिजंगालाई हटाउन सकेन र सिरिजंगा यहाँबाट सिक्किमतर्फ लाग्नुभयो। आफ्नो लिपि भाषाहरू बोकेर सिक्किम पुग्दाखेरि त्यहाँको भोटे राजाले पनि उहाँलाई हटाउन सकेन र लिपि सिकाउँदा सिरिजंगालाई बाँधिएर तीरले हानेर मारिएको छ। त्यो सम्झिँदा आत्मामा कता कता अलिकति कहानी लाग्दो के कस्तो कस्तो अनुभव आउँछ हामीलाई। र सिरिजंगाले नराम्रो कुरा भनेको थिएन, राम्रो कुरा भनेको थियो। के भन्यो भने फाखुम्माको फाखङ्गिरो, फाखुम्माको फाक्ताङलो, वाखुम्माको वाखङ्गिरो, मना खम्बो मेन्छाङ्गे नम्यामी सा खुम्मगो सिया खेउल्लो भनेको छ। मान्छेलाई आरती र उपदेशले र ज्ञान र विवेकले र दिनु सकियो भने मान्छे अर्ती उपदेशमा लाग्यो, तिमीहरू यो बाटोमा लाग, यो बाटो स्वच्छ बाटो छ भनेर देखाउँदाखेरि उहाँलाई हारिस लाग्यो, आँखी लाग्यो, दाही लाग्यो, दुनियाँ दुःख भयो। र उहाँ मरेर जाँदा पनि हाम्रो लिपि रहे, किराँत लिपि रहेको छ, हाम्रो भाषा साहित्य रहेको छ, हामी थिबोङ याक्थुङसाले बोल्ने कुराहरू रहेको छ है भनेर जानुभयो। तर यो सम्झिँदा दुःख लाग्छ अहिले आएर। र सिरिजंगाले प्रचार गरे, पहिलो सिरिजंगाले लिपि प्राप्त गरे अडारमा, युमाले दियो, युमा सम्बाङले दियो, युमाले लिपि सिकायो, यो तल लगेर तिमीलाई सबै प्रचार गर्नु भन्यो। र पहिलो सिरिजंगा अल्पी जानुभयो र दोस्रो सिरिजंगाले चाहिँ त्यो लिपि नै उहाँले प्रचार गरेर आयो। त्यसकारणले त्यो सिरिजंगा लिपि पनि भन्नु खोजिन्छ। तर यो लिपि प्राचीनकाल सृष्टिसँगै मानवसँगै आएको लिपि हो। तपाईँले जे लेख्नु भए पनि कुरुसी त्यो हो। अन्तिममा यो किराँत लिपि हो। यो लिपि सबैले पढ्दा हुन्छ, सबैले सिक्दा हुन्छ।
यसमा ज्ञान लुकेको छ, महत्त्वपूर्ण ज्ञान विवेकहरू लुकेको छ, यो सिक्नु आवश्यकता छ। र यसलाई प्रचार गर्नुलाई इमानसिंह चेम्जोङज्यूले तुमयाक्थुङ सक्सक भन्ने एउटा निवाफु सक्सक भन्ने एउटा प्रकाशन गर्नुभएको थियो। र उहाँ टियुमा पढाउनुहुन्थ्यो, काठमाडौँमा लेक्चर हुनुहुन्थ्यो। हामी भेट्थ्यौँ, यो लिपिको कथा गर्थ्यौँ, यो त गर्नै पर्छ। फेरि हाम्रो सत्यहाङमारको कर्मकाण्डमा यो लिपिमा मन्त्रहरू अनेक मान्छेले उपचार गर्ने मन्त्रहरू लेखिया छ। यो लिपि नजानी त त्यो त जान्ने कुरा आएन। त्यसले गर्दाखेरि यो लिपि हामीले पनि प्रचार गर्यौँ, इमानसिंह चेम्जोङले प्रचार गरेर ल्याए। इमानसिंह चेम्जोङभन्दा अलिकति परतिर पहिला यहाँ लार्सा सेन्दाङ भन्ने थियो, यहीँ कहाँ हो है गाउँ उहाँको पनि। उहाँले राणाकालीनमा राणाले पेल्दै ल्याउँदाखेरि पक्रिने भयो, त्यो पनि हाम्रो लिपि एक ढाकर चाहिँ सिक्किमतिर लैजानुभयो। र त्यता पढ्दै बस्दा यो लिपि जान्ने के हो त, को भनेर भन्दाखेरि इमानसिंह चेम्जोङले खोजी गर्दा यो नजान्ने लिपि पढ्ने त यो यहाँ तल एउटा छ हौ मान्छे भनेर, को हो त्यो भन्यो। त्यो मान्छे गएर त्यो लार्सन सेन गएर त्यहाँ चाहिँ त्यो फकारीहरू के केहरू बुन्दै बेच्दो रहेछ र त्यो लिपि पढ्दो रहेछ। अब झिकायो, दार्जिलिङमा झिकाउँदाखेरि अब मलाई मार्ने रहेछ भने त्यो पनि मारेर गएछ माथि, मलाई मार्ने रहेछ भनेर गएछ। अनि माथि ल यही हो लिपि जान्ने भनेर देखाएपछि अनि त्यहाँदेखि इमानसिंह चेम्जोङले पनि त्यहाँबाट लिपि सिक्यो। यसरी आउँछ यसको इतिहास। अनि महागुरुहरूले मुन्धुम हाम्रो संस्कारहरू यो लिपिमा लेखेको छ। अनि हाम्रो सत्याङमाले त त्यो लिपि नपढी त नहुने। त्यसै कारणले इमानसिंह चेम्जोङले यो तुम याक्थुङ याक्थुङ सकसक भन्ने एउटा प्रचार गर्नुभएको थियो। त्यो धरानमा कति सौ पिस चाहिँ त्यति थन्को लाग्यो अरे छ। त्यति बेला पञ्चायत काल चाहिँ बिगबिगी थियो है, पञ्चायतको ठुलो शक्ति थियो। अर्को लिपि पढ्यो, अर्को धर्मको कुरा गऱ्यो भने 13 बाजे अहिले ठिङ्ग्रा लगिहाल्ने। तर पनि हामी पनि लुकेर हामी लुक्दै लुक्दै पढ्थ्यौँ। कोही मान्छे पक्राउ पर्यो यहाँ, यही तालुङ जिल्लामा पक्राउ परेका छन् मान्छेहरू। र यहाँनिर निर्मला नेम्बाङ यहाँ यस सिनेमा आउनु भएको छ, उहाँ पनि पक्राउ पर्यो। र हामी पनि एउटा पक्राउ पर्ने सूचीमा परेका थियौँ। तर पनि लुक्दै लुक्दै हामीले सम्मेलन गर्दै यस्तै सभाहरू गर्दै सिकाउँदै ल्यायौँ। र महादुःख छ गाठे, यो सम्झिँदा त विरक्त पनि लाग्छ हौ मलाई त। गर्दै आउँदा सिजङ्गाको खोजी भयो। सिजङ्गाले के भन्यो भन्दाखेरि त्यो भोटेले मार्यो। त्यो भोटेले मार्दाखेरि के भनिराख्यो भने याक्थुङ सकसक त नबिर्साउनु है, याक्थुङ सकसक पढ्नुपर्छ तिमीहरूले भनिराख्यो। तर भोटेले उल्टो बनाएर भन्यो। फेरि कसरी उल्टो बनायो? सिरिजङ्गा सकसक नि मलग हाँगार हमसेलो भनेर बनायो है, उल्टो बनाइदियो फेरि। तर म के भन्छु अहिले, याक्थुङ सकसक सबैले पढ्नुपर्छ, निर्धक्कसँगले पढ्नु। अब को अवस्था मान्नु सेमा झग्ने अब चाहिँ होइन। अब यस्तै टापु हुँदो याक्थुङबा भएको, यस्तै याक भनेको भिर हो, याक्थुङबामा यस्तो टाकरमा बस्ने जात भनेको याक्थुङबा, त्यसलाई याक्थुङबा मात्रै भन्दैन, थिबोङ याक्थुङसा भन्छ। थिबोङ याक्थुङसा भयो, यहाँ राज्य गर्यो। हाम्रो अरुणदेखि वारी यहाँ थुमहरू छ, याङ्ग्रक थुम छ, यहाँ माथि कतिवटा थुम छ। हाम्रो म बसेको थलो या मेक्लुक थुम, 24 थुम, 13 थुम, थुमै थुमहरू 17वटा छ यहाँनिर। 17 थुम बाँडेर राज्य गरे लिम्बूहरूले। लिम्बू भएको कहिलेदेखि त भन्दाखेरि त्यो 200-300 वर्ष, 250-300 वर्ष पुग्छ लिम्बुवान भएको।
लिम्बुवान कहाँदेखि भयो? यो फिदिन योगदेखि भयो। फिदिन योगमा लिम्बूहरू बसेर 17 थुम थिबोङ याक्थुङसा भनेर बाँधियो। 10 लिम्बू बाँधियो। अरुणदेखि वारी चाहिँ हाम्रो लेखितम्मा पोलो किराँते लिम्बुवान त्यस्तो भन्ने हाम्रो लेखितम्मामा छँदैछ, अझैसम्म काइतेमा लेखिया छ, त्यो इतिहास छँदैछ। अनि पृथ्वीनारायण शाहले यहाँले सुबाङ्गी दियो, सुब्बा भयो, अमाल थमाल दियो, मान्छे थुन्ने कुट्ने सबै दिए, त्यो पनि गयो। मात्र हाम्रो लिपि रहेको छ सर, मात्र हाम्रो भाषा रहेको छ। यो भाषा 10,000 वर्ष अघि बोलेको हो। अमेरिकानको एकजना विद्वानले भाषा डक्टरेट प्रमाणित प्रुफ दिएको छ। 10,000 वर्ष अघि बोलेको हाम्रो भाषा अहिलेसम्म तन्दुरुस्त छ, अरू भाषा सबै हराइगयो। यस्तो छ। त्यसले गर्दाखेरि भाषा हरायो कि हामी हराउँछौँ, यो त अस्ति अघि पनि वक्ताले बोले, इतिहास हरायो कि हामी हरायौँ। त्यस कारणले थिबोङ याक्थुङसाहरू कहाँ लुकेको छ? अब जागौँ, अब एक भौँ, छिछिमेरा जस्तो उत्रौँ। अब लुक्ने समय छैन। यहाँ गणतन्त्र आएको छ, हाम्रै लागि हो। यो दुनियाँ आन्दोलन भएर आएको छ, रगतले सिँचाइ गरेको छ, हाम्रै लागि हो। त्यसले गर्दाखेरि सबै एक भएर सबै जातिले जान्नु बुझ्नु जरुर छ। यो धर्मले जान्नु, यो लिपिले जान्नु, यो भाषाले जान्नु, यो साहित्यले जान्नु जरुर छ। र म के भन्छु, युमाले त्यो दियो, अनि अधिकांश लिम्बूहरू हाम्रो युमा सम्मानको पूजा पनि हामी गर्छौँ, सारा गर्छौँ। तर युमाको नाम लगाएर अर्काले विरोध गर्नु हुँदैन। त यो अर्काले विरोध गर्ने पनि छिरिया छ यहाँनिर, यहाँ घुसपैठ छ कि मलाई शङ्का लागेको छ। तर यो आफै हट्दै जान्छ। हाम्रो युमासम्मको प्रचार गरौँ। हामी युमा माङहिमहरू बनाइराखेका छौँ र हामी मेन्छ्यामा पनि बनाइराखेका छौँ युमा माङहिम। अब मेन्छ्याएम अब त्यहाँनिर त्यसरी जाने हो भने त्यहाँनिर एउटा थुम एउटा नाम लाउनु पर्छ, त्यहाँ थाङबेन एम पनि लाउनु पर्छ जस्तो लाग्छ। अनि मात्रै मिल्छ कि जस्तो लाग्यो हौ मलाई त। त्यहाँ थाङबेन एम पनि चाहियो नि त, अनि युमा एम मात्रै होइन, थाङबेन एम पनि चाहियो। हामी युमा भनेर मान्छौँ, मेन्छ्या होइन। मेन्छ्या एम हो, तर युमा चाहिँ मेन्छ्या भएर देखा प्रकट भएको थलो भनेर मान्छौँ है, र हामी युमा भनेर मान्छौँ। त्यसरी माङहरू यहाँको हाम्रो उत्पत्ति माङहरू यसो उत्पत्ति भइराखेका छ। र अब हामी आज बडा रमाइलो ठाउँ, म यो ठाउँमा नाम त सुनेको सिनामको पहिरो निगा रमाइलो सिनामङ तेलक थेमादाची भन्थ्यो उहिले, यो थलोमा आइपुगेँ, मलाई खुसी लाग्यो। र यहाँका सङ्गसाथीहरू, दिदीबहिनीहरू, दाजुभाइहरूले म एउटा अनुरोध गर्छु, हामीले देवी देवतामा रक्तपात नगरौँ, यो निवेदन गर्नु छ। तपाईँहरूको भुँडीको लागि भुँडी फुटिन्जेल खाऊ, तर देवताको नाममा, ईश्वरको नाममा, युमा थेबाको नाममा, हङसम थेबेको नाममा चाहिँ रक्तपात गर्नु तपाईँले छोड्दै लानुहोस्, सुधार्दै लानुहोस्। त्यो जाँड रक्सी पनि धेरै नखाउँ है हजुर, हो धेरै खाइयो भने भिरै भिर छ, लडी मरिन्छ हौ। यहाँ त फेरि जाँड रक्सी धेरै पो खान्छ है। म पनि अध्ययन गरेको कि यो थलोमा त खेसुङ दाई भन्छ, त्यो राम्रो पाउँछ, त हिँड्दाखेरि भिरै भेट्छ, लडी मरिन्छ। त्यसले गर्दा चाहिँ अलिक कम गरौँ। खाने बेलामा राति खाएर सुत्ने, दिउँसो चाहिँ नखाने, त्यो दिउँसो चाहिँ बाटो रिजर्भ गरेर नहिँड्ने र त्यो खाएर बदमास नगर्ने। अब त्यो खाएर बदमास गर्यो भने त अहिले नयाँ कानुनले तपाईँहरूले पक्रेर लाने फेरि। अब त्यसले गर्दाखेरि त्यो नखानु भन्छु। अहिले नयाँ कानुनले हामीले साथ दिएको छ, म धन्यवाद दिन चाहन्छु। हामी यति गर्नुको लागि क्रान्ति गरेका हो, यति गरेर नै रक्तपात गरेका हो। हामी अनेक बार हामी यो एउटा व्यवस्था ल्याएको छौँ।
यो व्यवस्थालाई राम्रो हामीले संरक्षण गरेर लैजाउँ। यो सिरिजंगा माङहिमलाई पनि हामीले विकास गरेर लैजाउँ, यसले संरक्षण गरेर लैजाउँ। यहाँको दाजुभाइहरू म त्यही भन्नु चाहन्छु, सिजङ्गा परिवारहरू छन् र सिरिजङ्गा पनि हाम्रै हाड हो, हाम्रो इतिहास छ, तर अब अहिले नभन्नु त्यो कुरा। र त्यसले गर्दाखेरि आज म यो ठाउँमा आइपुगेँ, मलाई ज्यादै खुसी लाग्यो। यहाँ विभिन्न जातिहरू बसेका छौँ, राई लिम्बूदेखि भोटे तामाङ धिमाल धारूदेखि लगेर यहाँनिर क्षेत्री बाहुन सबैको बसोबास भएको ठाउँ हो। र हामी सबैले तनमन दियौँ भने काम हुन्छ, तनमन दियौँ भने राज्य सरकारबाट मागेर बजेट आयो भने तनमन जनताबाट निकाल्यौँ भने धेरै विकास गर्न सकिन्छ। र हामीले यसले विकास चाहिएको छ, हाम्रो मुलुकले देश बन्नु चाहिएको छ, यहाँ बिजुली चाहिएको छ होला, यहाँ खानेपानी चाहियो होला, यहाँनिर बाटोघाटो चाहिएको होला, यहाँ हरेक चाहिएको छ। यहाँका जनता सिजङ्गा गाउँपालिकाका जनतालाई यो कुरा अब हाम्रो प्रदेश सरकार पनि आज बोकेर ल्याएको छौँ। यहाँ हाम्रो प्रदेश सरकार यहाँ हुनुहुन्छ, उहाँले अवश्य पनि अघि भनिहाल्नुभयो, एक दुईवटा काम अझै मेरो काम थप्यो भन्नुभएको छ। यसले गर्दाखेरि अवश्य गर्नुहुन्छ उहाँले। यही कुरा नै म सहमति दिँदै यो माङहिमलाई मात्र नभएर यसमा अब हामीले कार्यालय एउटा यो सिजङ्गा माङहिमको एउटा हाम्रो सङ्ग्रहालय चाहिन्छ। यहाँनिर सिजङ्गाले के गर्यो, कहाँ कसो गर्यो, कसो गर्यो, त्यो सबै एउटा राख्ने, सबै यहाँनिर पर्यटक क्षेत्र पनि छ, पर्यटकहरू आउँदा हेर्छ, पैसा टिकट दिएर हेर्छ, यस्तो थलो बनाउँ यसलाई। अब यसलाई थाम्ने कुटीभित्र कुटी पनि चाहियो, जमिन चाहियो, जग्गा चाहियो, हरेक चाहियो। अझै यसको प्रगति हुनु बाँकी छ। र यसको वरिपरि पार्क बनाउने, श्रीजङ्गाको एउटा शालिग राख्ने, श्रीजङ्गाले एउटा शालिग राखेर सबै आएर हेर्छ, सबै आएर फोटो खिच्छन्, त्यो सबै मनन गर्छन्, चिन्तन गर्छन्। यो हामीले त्यो गऱ्यौँ भने यहाँबाट मान्छे डक्टरेट बन्छ, डक्टरेट पढ्छ, डक्टरेट यस विषयमा पढेर लाखौँ डक्टरेटहरू जन्मिन्छ। म यो कुरा अनुरोध गर्न म चाहन्छु। र हामी सबै छौँ र सबै एक हौँ, हाम्रो मन एउटा बनाउँ, यही कुरा तपाईँहरूलाई अनुरोध गर्न म चाहन्छु। र अब हामीले हाम्रो आयोजक कमिटीहरूलाई, आयोजक समितिलाई, सभापतिज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। यति बनाउनुलाई निकै साह्रो हुन्छ क्या, यति बनाउनु बजेट चाहियो नि, अर्को शक्ति चाहियो, अर्को शक्ति नलागिकन बनाउनु बन्दैन। तपाईँले त्यत्रो बनाउनु भयो, सहयोग त्यति मन्दिर बनाउनु भयो सिजङ्गाको नाममा। श्रीजङ्गालाई हामीलाई उसले रुएर हाम्रो निम्ति उहाँ रुन्नु भएको छ, उहाँको आत्मा रुएको छ, तर त्यो आत्मा उहाँको आज शान्ति रहोस्, यही कामना गर्न म चाहन्छु। किनभने उहाँले साह्रै दुःख गर्नुभयो र हामी पछाडि आएर त्यही कामले पक्रेर प्रचार गर्नाले पनि हामीले पनि साह्रै झन्डै झन्डै ठिङ्ग्रियाको छ। त्यसले गर्दाखेरि हामीले यो लिपि भाषामा हाम्रो योगदान छ, हाम्रो पसिना बगेको छ, हाम्रो दिमाग बुद्धि सबै यसमा लागेको छ। र अहिलेको राज्यले यसलाई स्वतन्त्रता दिएको छ, यसले स्वतन्त्र दिएको छ। हामीले यो भाषा लिपिलाई बढाउनु पढाउनु पर्छ, स्कुल स्कुल खोल्नुपर्छ, हाम्रो पहिला किताब बन्नुपर्छ, सबै स्कुललाई युनिभर्सिटीसम्म र विश्वविद्यालयसम्म हामीले यसले पुर्याउनु पर्छ। म यही कुरा अनुरोध गर्न म चाहन्छु। किनभने भाषा साहित्य बिगर हामी विकास हुँदैन। भाषा साहित्य जब जब विकास हुन्छ देशलाई पनि टेवा पुग्दै जान्छ। र जब ज्ञानी जन्मिन्छ त्यहाँ विद्वत्त जन्मिन्छ, त्यहाँ विद्वान जन्मिन्छ। म यही कुराहरू गर्न म चाहन्छु। हाम्रो पत्रकार मित्रहरू, हाम्रो दाजुभाइहरू, इष्टमित्रहरू, विद्वान मित्रहरू, दिदीबहिनी, दाजुभाइ सबैलाई म यही कामना गर्नु म चाहन्छु। म आशीर्वाद दिनु म आएको हुँ। म यो थलोमा म त आइपुगेको थिइनँ, सुनेको मात्रै सिनामसम्म चाहिँ आइपुगेको छु म तल्लो। र यो यसमा तपाईँले ठाउँ राम्रो रहेछ, माथि कुम्भकर्ण हाँसेर हामीले हेरिराखेको छ।
वरिपरिको डाँडा खोलाहरूले हामीले सो गरेर हामीले तकमैमा गरेर बसिराखेको छ। अनि मलाई खुसी लाग्यो, म अचम्म पनि लाग्यो यसो हेर्दाखेरि साँच्चै नै तेलक परेछ यो त। हाम्रो लिम्बू भाषामा तेलक भनेको बसेको ठाउँलाई तेलक भन्छ, सानो तेलक ठ्याक्कै बसेकोले तेलक, यो त सुहाउँदैलो नाम लागेको रहेछ, हाम्रै किराँत भाषामा नाम रहेछ। अनि मलाई खुसी लाग्यो सिजङ्गा यहीँ जन्मिनु भएको रहेछ, सिजङ्गा थिङसिङ थेबे भन्छ र उहाँको वंशजहरू अझै छ र यस्तै यस्तै छ। र हाम्रो इतिहासहरू कट्याएर आउँदा अलिक विरक्त रक्त लाग्छ, कता के के हो। त्यसले गर्दाखेरि अब म समय तपाईँहरूकोसँग लामो लिन्न। अब तपाईँहरू अब यसरी भेलाउनु भयो, तपाईँले दुःख गरेर हरेक यहाँनिर तपाईँले सामानहरू जडाउनु भयो, हरेक कुराहरू जडाएर सामान सामग्रीहरू जम्मा गरेर तपाईँले यो योजनाहरू पुरा गर्नुभएकोमा, यो आजको भेलालाई पुरा गर्नुभएकोमा यहाँको समिति, यहाँको सिंहथेबे परिवारलाई सबैभन्दा मुख्य म धन्य धन्य कोटी कोटीको मेरो आशीर्वाद दिन म चाहन्छु। र जय सिरिजंगा, म यति नै बिदा लिन चाहन्छु। र तपाईँहरू सबै राम्रो सिरिजंगाको नामबाट हामीलाई, सिरिजंगाको नामबाट हामीले सबैले रक्षा होस्, सिरिजंगाले हामी रक्षित गरोस्, यही कामना गर्नु म चाहन्छु। र हामीले यो कार्यक्रमहरू हामीले गर्नुपर्ने कुराहरू अब हामीले गर्दै जाउँ। अब अझै गर्नुपर्ने यहाँ धेरै देखेँ। सिरिजंगाको एउटा शालिग चाहियो, एउटा पार्क चाहियो, हाम्रो पर्यटकीयहरू आउँदाखेरि भवन चाहियो, होटल चाहियो, के के चाहिन्छ। र यहाँदेखि अब एउटा मनोग्रन्थै कुरा पनि गरौँ न। मैले मनग्रन्थै कुरा चाहिँ के भन्दाखेरि यहाँनिर कुम्भकर्ण जाने एउटा केवल कारको व्यवस्था भयो भने अब प्रदेश सरकार हुनुहुन्छ, अब पैसा कति छ, यहाँनिर कुम्भकर्ण जाने केवल कारको सुविधा भयो भने यहाँ मान्छे कति जम्मा हुन्छ र पैसा पनि सरकारले कति जम्मा हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले यो पनि सोचिदिनु होला, हामी केवल कारबाट हिमाल जानु पनि सकौँ र हामी पैदल पैदल बाटोबाट पनि हिमाल पुग्नु सकौँ। र यो सबै अब प्रदेश सरकारको जिम्मेवार हो, उसले गर्नुपर्ने काम हो, यो सबै अध्ययन गर्नुपर्छ। अब देश पनि भर्खरै विकासमा लम्किराखेको छ, अब के कति हुन्छ अब गर्दै जाने, हामी सबै तनमन मिलाएर गरौँ। यही कुरा तपाईँहरूसँग हार्दिक अनुरोध गर्दै म एक दुई वचन बोलेको शब्दहरूलाई यहाँ टुङ्ग्याउन म चाहन्छु। त्योभन्दा पहिला हाम्रो माङले तगेरानी आमाले तपाईँ हामी सबैले कल्याण गरोस्, रक्षा गरोस् र दुःख बिमारहरू शान्त होस्, तपाईँले सुख सुविधा र समृद्धि रहोस् भन्दै मेरो शुभकामना छ, मेरो आशीर्वाद छ। यति भन्दै बिदा लिनु म चाहन्छु। असेवारो असेवारो, किराँत धर्म की जय, सिरिजंगाहाङ की जय।